देश भनेको निश्चित सीमारेखाभित्रको भौगोलिक भूभाग हो। विद्यार्थी भनेको ज्ञान आर्जनको लागि विद्यालयमा गएर पढ्ने व्यक्ति हुन्। विद्यार्थी भनेको गिलो माटो जस्तै हुन्। उनीहरूलाई जस्तो रूपरेखा दियो त्यस्तै बन्छन्। उनीहरूलाई कस्तो रूपरेखा दिने भन्ने कुरा, उनीहरूलाई कस्तो शिक्षा दिने, कस्तो संस्कार दिने भन्ने कुरामा भर पर्छ। राम्रो शिक्षा र संस्कार पाएको विद्यार्थीले मात्रै भोलि देशलाई विश्वका शक्तिशाली मुलुक सँगसँगै हाँक्न सक्छ। आज विश्वका विभिन्न देशहरू धेरै धनी र विकसित बनेका छन्। त्यसको लागि त्यो देशका विद्यार्थीको महत्त्वपूर्ण भूमिका रहेको छ, किनकि तिनीहरूले विद्यार्थी कालमा राम्रो शिक्षा पाए र आज कोही वैज्ञानिक, कोही व्यवसायी, कोही शिक्षक बनेर देशको सेवा गरिरहेका छन्। हाम्रो देश नेपालले पनि भोलि देशको विकासको लागि विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिनुपर्छ। विद्यार्थी भनेको एउटा भर्खर रोपेको बिरुवा हो। त्यसलाई राम्रो बनाउन राम्रोसँग मलजल गर्नुपर्छ र समय समयमा गोडमेल गर्नुपर्छ। त्यसै गरी विद्यार्थीलाई पनि राम्रो शिक्षा र संस्कार दिनुपर्छ। उनीहरूको पालनपोषणमा राम्रो ध्यान दिनुपर्छ। आजका विद्यार्थी भोलिका नेता हुन्। आजका विद्यार्थी भोलिका वैज्ञानिक हुन्। उनीहरू भोलिका व्यवसायी हुन्। आजका विद्यार्थी भविष्यका कर्णधार हुन्। आजका विद्यार्थीले नै हो भोलिको दिनमा देशमा विकासको लहर ल्याउने। भोलिको दिनमा देशको आर्थिक विकास, सामाजिक प्रगति र राजनीतिक स्थिरता हरेक कुरामा उनीहरूको आवश्यक पर्छ। कुनै पनि उद्योगको स्थापना र सञ्चालन गर्न सबैभन्दा पहिला आर्थिक पुँजीको जरुरत परे जस्तै कुनै पनि देशको सञ्चालनको लागि मानव पुँजीको आवश्यकता पर्छ र विद्यार्थीहरू मानव पुँजीको प्रमुख हिस्सा हुन्। जब विद्यार्थीहरूले विभिन्न क्षेत्रहरूको बारेमा ज्ञान हासिल गर्दछन्, तिनीहरूले कृषि, पर्यटन, उद्यम लगायत हरेक क्षेत्रमा नवीनता भित्र्याउन सक्छन्। आजका विद्यार्थी नै भोलिको दिनमा विश्वको गति सँगसँगै देशलाई अघि बढाउन सक्छन्, किनकि उनीहरूसँग ताजा र विश्वस्तरीय ज्ञान हुन्छ र विश्वको बारेमा बुझिरहेका हुन्छन्। सामाजिक प्रगतिमा पनि विद्यार्थीहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। शिक्षाले गर्दा उनीहरूले हरेक कुरामा हेर्ने दृष्टिकोण फरक हुन्छ। उनीहरूले शिक्षाद्वारा सामाजिक समस्याको बारेमा बुझ्छन् र ती समस्याहरूको बारेमा सचेत हुन्छन्। समाजमा भएका कुरीति, विसङ्गति हटाउनुपर्छ भन्ने कुरा महसुस गर्छन्। यसपछि उनीहरू विकृति र विसङ्गति विरुद्ध वकालत गर्छन्। विद्यार्थीहरू देश विकासको लागि अपरिहार्य छन्। भविष्यमा देश आर्थिक, सामाजिक र राजनीतिक रूपमा कस्तो बन्छ भन्ने कुरा विद्यार्थीमा भर पर्छ। त्यसैले देशले विद्यार्थीको गुणस्तरीय शिक्षामा ध्यान दिनुपर्छ। उनीहरूलाई शारीरिक र मानसिक रूपमा तन्दुरुस्त राख्नुपर्छ। उनीहरूलाई आफ्नो क्षमता महसुस गर्ने अवसर दिनुपर्छ। विद्यार्थीहरूमा लगानी गर्नु भनेको देशको भविष्यमा लगानी गर्नु हो।